अगस्त 1, 2018 थियो ऐतिहासिक दिन। नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्यो। त्यो खेल मात्र एउटा म्याच थिएन, त्यो एउटा राष्ट्रको सपना पूरा भएको दिन पनि थियो। त्यही बेला मैदानमा उभिएका थिए सोमपाल कामी र करण केसी। यी दुई यस्ता नामहरू जसले बलिङमा गति, आक्रोश र प्रतिबद्धता देखाए। आजको यो भिडियोमा हामी यी दुई खेलाडीबीच पास्ट स्टेट्सको आधारमा कम्पेयर गर्न गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै let's start the video. सुरुमा ब्याटिङको कुरा गरौँ। सोमपाल कामीले 61 म्याचमा ब्याटिङ गरेका छन् भने करण केसीले 57, जसमा 47 इनिङ ब्याटिङ गर्न पाएका छन् सोमपाल कामीले भने 41 इनिङ करण केसीले। 691 रन सोमपाल कामीले बनाएका छन्, करण केसीले 472 मात्र। सो यसमा म सोमपाल कामीपट्टि जान चाहन्छु। सो ब्याटिङ गर्दा 924 बल फेस गरेका छन् सोमपाल कामीले भने 552 फेस गरेका छन् करण केसीले। हाई स्कोर 63 रन रहेको छ भने करण केसीको 42। सो यसमा पनि म सोमपाल कामीतिर जान चाहन्छु। ब्याटिङ एभरेज 20.93को सोमपाल कामीको र करण केसीको 14.75। सो यसमा पनि म सोमपाल कामीतिर। Not out 14 चोटि भएका छन् भने सोमपाल कामीतिरै म जान चाहन्छु। ब्याटिङ स्ट्राइक रेट 74.78 सोमपाल कामी भने करण केसी 8 85.50। सो यसपालि म करण केसीतिर। दुईवटा हाफ सेन्चुरी करण केसीको ओडिआईमा, सोमपाल कामीको ओडिआईमा छ भने 53 म्याच 53वटा चौका सोमपाल कामीले प्रहार गरेका छन्, 38वटा करण केसीले, 15वटा छक्का सोमपाल कामीले प्रहार गरेका छन् भने 23वटा करण केसीले अहिलेसम्म। अब बलिङको कुरा गरौँ। 60 इनिङ बलिङ गरेका छन् सोमपाल कामीले भने 57 इनिङ करण केसीले। 2283 रन खर्चिएका छन् सोमपाल कामीले भने 2062 रन करण केसीले। 79 विकेट सोमपाल कामीले लिएका छन्, करण केसीले पनि 79 विकेट नै लिएका छन्। यसमा भने बराबर रहेको छ। बेस्ट बलिङ फिगर पनि दुवैजनाको बराबर रहेको छ। 5 विकेट लिएर 33 रन दिएका छन्, 5 विकेट लिएर 33 रन। सोमपाल कामी बलिङ एभरेज सोमपाल कामी 28.89 भने करण केसी 26.10। बलिङ इकोनोमी लगभग बराबर नै रहेको छ, 5.13, 5.12 रन। सो 4 विकेट हलको कुरा गर्दा एक विकेट एउटा मात्रै लिएका छन् सोमपाल कामीले भने 5वटा 4 विकेट हल लिएका छन् करण केसीले। 5 विकेट हल पनि एउटा मात्रै लिएका छन् सोमपाल कामीले भने 3वटा लिएका छन् करण केसीले।